हेलो नमस्ते।
हेलो नमस्ते, welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मेरो च्यानलमा हुनुहुन्छ अङ्कललाई ल्याएको छु हैन। सो पहिला पहिला हामी कति गर्थ्यौँ है अङ्कल, अनि अहिले चाहिँ फेरि भेट भएर अङ्कलसँग नै गर्नु मन परेर हामीले चाहिँ खानामा ल्याएको छौँ यो पोर्क र आलु छ, यहाँनिर छ
गुन्द्रुक।
गुन्द्रुक बनाएको हैन। मैले आन्टीलाई गुन्द्रुक मात्रै खामौ भनेको थिएँ कि आन्टीले अब यो स्पेसल बनाइदिनु भयो।
ए
So thank you so much. ल ढिलो नगरी let's start.
ल
ल हामी चाहिँ अब खाना थाल्यौँ।
खान थालेको।
ल आफ्टर कति 1 इयर होला नि अङ्कल,
धेरै भयो नि 1 इयर त धेरै भयो जस्तो लाग्यो मलाई।
हो? ल अब चाहिँ हामी खाना थाल्यौँ ल गाइज। ल फर्स्ट बाइट।
ल बाई। गुन्द्रुक दामी।
गुन्द्रुकसँग त नि अमिलो कहाँबाट ल्याएको नि गुन्द्रुक? घरकै हो आन्टीले?
गुन्द्रुक अमिलो छ, अझै अमिलो छ त यहाँ।
मैले त यो बोसो काट्नु ल्याएको थिएँ नि त। मैले सुँगुरको मासुहरू खाएपछि चाहिँ यस्तो क्या अब यो अमिलो खायो भने चाहिँ बोसो काट्छ नि त, सो त्यही भएर क्या। बोसो कस्तो मिठो बनाउनु भएको छ आन्टीले, ठुलो नि ल्याएर खानु न।
हातले।
हजुरहरूले कस्तो कस्तो भिडियो ल्याउनु त्यो पनि भन्नु होला, ल्याउने कोसिस गर्छु बसुन्जेल होइन अङ्कल, कस्तो कस्तो चाहिएको छ। आन्टीले घरमै बनाएको होला यो गुन्द्रुक त नि, सागको क्या
हो।
खानु नै लाएर खै चम्ची पनि ल्याउनु भन्नु छ त आन्टीले त, हातले भयो। खानु अङ्कल,
होइन, राख न, अहिले एकछिनमा खान्छु, अहिले एकछिनमा खान्छु।
खानु न।
ल
मेरो चाहिँ यहाँनिर छ है धुर्मुसे कटु लगाएको छु कि त्यो भएर नदेखाएको ल मैले चाहिँ बुढाको धुर्मुसे कटु। ए यहाँ हेर्नुहोस्, ए बोसो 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 छ ल, म चाहिँ खाँदैछु।
आन्टी चाहिँ यहाँ साइडमा बसेर खानुहुँदैछ।
म यहाँ भुइँमा बसेर खाँदैछु तर हेर मेरो डल्ले खोर्सानी कति छ, बाफ्रे बाफ, ए हेर डल्ले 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 छ ल।
अन्त
है हेर्नुहोस् है, देख्नुभयो कि भएन है?
आलु खाऊ न।
ए हेर्नु डल्ले
आउनु न खानु। तपाईँले यो गुन्द्रुक कहाँ बनाउनु भएको? घरमै हो?
घरमै हो नि, जाऊ नि आफ्नै बारीको धन्यवाद।
यस्तो मिठो रहेछ है यो त नि, अमिलो मिठो खाले क्या।
कागती पनि लाउनु पर्दैन।
त्यही त रहेछ त नि, यो त दामी खाले रहेछ नि हौ गुन्द्रुक त।
धन्यवाद धन्यवाद। कसैको हातमा अमिलो बनिन्छ अरे नि त।
गुन्द्रुक छ भने त चाहिँदैन हौ अरू थोक, मासु पनि चाहिँदैन हौ।
है बोसो हाल्ने मलाई आमा पिरो पिरो आमा सबै मलाई मात्र परेर खोर्सानी दिदी
हजुर अब
खोइ ल्याउ न।
खोर्सानी
अँ आलु खाऊ न।
अघि भर्खर आलु र गुन्द्रुकसँग भात खाएर बसेको, थरर कामेर भयो कि।
अनि फेरि कराइमा खाइरहनु भएको,
अघि अनि नानीको स्कुलमा अनि कति बेर पर्नु बस्नु पर्यो।
बस्नु पऱ्यो नि त। आज जसमाको उयो क्लास थियो, गिटार क्लास, अनि गइवरी आएको नि त।
ए बस्नु।
अनि बित्तिकै खानुभएको नि फेरि पकाएर नि हामीलाई दिनुभएको फेरि।
आमा म त कामै नि त भोकले हो, बिहान रोटी खाएर गएको अनि डुलो रोटी फेरि अजीकोमा खानुपर्छ अहिले।
अहिले फेरि अजीहरूकोमा नि खाना खानु बोलाइरहनु भएको छ हो, अब त्यहाँ पनि गएर खानै पऱ्यो। ओहो यसपालि त दह्रो मोटाएर जानु पऱ्यो त हौ।
म पनि त नि तिमी सँगसँगै
हामी लुते हिँड्दा सँगसँगै मोटाउनै सँगसँगै के हो कुनि।
पिरो भएन तिमीहरूलाई, मलाई खोर्सानी मात्रै परेर होला हौ, ग्रेभी एउटै रहेछ सबै खोर्सानी।
होला।
हजुर
निकालेर एक गाँस खाइदिनु पऱ्यो दिदी, एक गाँस खाइदिनु त मेरो, एक गाँस प्लिज। हो
त्यो भित्र ग्रेभीहरू के के भएर हौ।
अँ हो एक मात्रै म त जिरी बनाइदियो नि।
हो रहेछ।
गर्मी चाहिँ लास्टै छ गाइस, लास्टै छ गाइस भन्नु गाइस गाइस भन्नु चाहिँ हाँसिन्छ।
हामीले चाहिँ thank you चाहिँ जसनालाई दिनुपर्छ होइन, नानी हेरिदिरहेछ।
वहाँनिर जसनाहरू उहाँ बाहिर बसेर हेरिरहेछन्। छिटो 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 गरिरहेको छौँ हामी चाहिँ।
ल मै खाने
त्यहाँ छ चिसो पानी,
नहो होला।
आलु त मैले ज्वानो र घिउमा मात्रै भुटेको, मिठो छ।
दामी छ।
दामी मिठो।
मान्छेहरूले च्यालेरै पारेर खान्छ, यस्तोको त ठिक्क नि, हेल्दी पनि हुन्छ।
अँ
हेल्दी र सुँगुर के हेल्दी भन्नु र, तर नि
र पनि थोरै उयसमा
खानु आज बेलुका सिकुडी र जुकुनी मजाले खानुहुन्थ्यो है।
जुकुनी चाहिँ खानु मन परेको मलाई।
ए आइपुगेछ आइपुगेछ आइपुगेछ।
It's okay.
Open the door. Justina,
क्या हो यहाँ? यहाँ सोफी पनि आउँदैछ पछाडि। बडीगार्ड हो नि त मेरो उहाँ चाहिँ। ऊ चाहिँ इन्ट्री हुनुपर्छ। ऊ हाई यता भन न त, हाई भन न त। हेलो ये लैजाऊ सेली, ऊ जम्पी जम्पी जाने बाहिर लैजाऊ त बोकेर।
ट्राम्पोलिनमा लैजाउँ न,
जम्पी जम्पिङमा नो हेर्नु, नो भनेको
मसँग मान्दैन नभए त हुन्थ्यो नि। खालि जसना र
हुन्छ मान्दैन अङ्कल अनि जसना
मात्र
मात्रै, अरूसँग
कोहीसँग मान्दैन। रचु, म, सेलिना, डानी कोहीसँग मान्दैन।
मान्दैन। हजुर दाजु दिदीसँग झरी मान्दैन। के हाल्यौ नि घरमा पनि मान्दैन हौ। बरु ड्यानीसँग थोरै थोरै मान्छ होइन घरमा चाहिँ, सेलीसँग त झन् पिटिकै मान्दैन।
अँ
बिचरा उसले लडाएर होला त्यो।
एकचोटि सेलीले लडायो भन्दा नि उसले फेरि नि यसरी न्याच्चै पारेर यसरी निचारेर बोक्छ क्या सेली।
सेलीले
जसना दिदी अरे,
ऊ दिदी दिदी भनेको
जसना
निचारेर बोकेपछि कहाँबाट मान्छ त।
बहिनीलाई लैजाऊ।
त्यही त
रोइरहेछ भने जसनालाई देख्यो भने मुटुक्कै हाँसी गर्छ।
अन्त
दामी लाग्यो ग्रेभी।
हो
दामी
My is finished, okay? Oh, sorry.
देख्नुभयो, अघि एक कराई ल्याएको, अहिले सनक्कै ऊ भाइ त डेन्जर मामा हो नि यहाँको त।
To the dog.
है त मर्दको छ होइन।
खाने हो, काम गर्ने हो, बस्ने हो। नेपालको जस्तो हालत भयो नि गर्मी चाहिँ।
हे
अङ्कल भन न, अङ्कल भन, अङ्कल भन न सोफिया, अङ्कल भनेर कोट्याउँदैछ। सोफिया नाम खाइसक्यो बहिनी? You eat done, you done. आलुलाई खानु अङ्कल। पहिला पहिला त गाडी कुदाएर आउनुहुन्थ्यो, अहिले त कुदाउनुहुन्न, आइजाइ पनि छैन, गाह्रो छ अहिले।
अहिले त अब त्यही गाडी कुदाउँदा त हो।
गाडी कुदाउँदा त अब कोही कोही बेला यता हाम्रोमा पर्थ्यो होइन, अनि त्यतिखेर आउनुहुन्थ्यो, बस्थ्यौँ, गफ गर्थ्यौँ, खान्थ्यौँ। अहिले त त्यो छ कुदाउनुहुन्न नि त।
Now it's time for moi. Moi time. अब मोही खाने हो।
मैले ल्याइदिनु भयो चिसो बिचरा।
केमा खाने? ग्लासमा ल्याइदिउँ?
थोरै ल्याउनु ल। यसरी बिनले क्यामेरा हल्लाउँछ होला।
नसुर्ताउ न, म खाने मान्छे छँदैछु नि यत्रो बिग ब्याग। नसुर्ताइ, म छँदैछु नि जिन्दाबाद।
जिन्दाबाद होइन।
खाऊ न।
समय।
के हो बोबा हो बाबाको भुइँ चाहिँ सकायो यत्रो। याम याम
अङ्कल खायो।
खाने मै आउँछु ल खानु खाँदैन खाने तपाईँ खानु।
एकछिन।
बेबीलाई दिनु, बेबी बुढोको त टन्न थियो नि त खाना। अङ्कललाई खाना मैले
खाना त मेरो त धेरै थियो नि।
गर्मी चाहिँ मामा भन्यो नि,
मामासित।
पिरो पनि गर्मी पनि हुँदा कस्तो हुन्छ हौ।
भोलि त बढिन्छ। ए भोलि होइन शनिबार।
पर्सि सोमबार त्यहाँदेखि चाहिँ अलिक एक्टिभ हुन्छ कि। अन्त गर्मीले केही गर्नु सकिँदैन गाइस, खायो बस्यो हो।
सबैजना लिभिङ रुममा अहिले त।
सबैजना हामी लिभिङ रुममै बसिन्छ
ए
गर्मीले।
खै बच्चालाई के
साँच्ची यो गुन्द्रुक चाहिँ नि दामी रहेछ हौ।
दामी है।
अँ, बबी आन्टीले बनाउनु भएको हो यो कि तपाईँले?
मैले त्यहाँ मैले टिकटकमा हालेको थिएँ, देखेन?
ए हो, कहिले?
अस्ति भर्खर टिकटकमा भिडियो हालिरहेको छ।
ए
टिकटकमा हो कि फेसबुक पेजमा हो हालेको।
टिकटकमा होला होइन?
युट्युब फ्यामिली यहाँबाट थाहा हुन्छ कि सुशीलाले मेरो भिडियो कति हेर्छ भनेर।
होइन, अब बिर्सिन्छु हौ म त हेरेको कुराहरू पनि। हेर्नु त कति तपाईँको मात्रै हेर्छु म, दुनियाँ युट्युबर सब युट्युबरको हेर्छु।
त्यो त
मेरो फर you पेजमा के के आउँछ म सबै हेर्छु।
त्यो समयमा त त्यति हेरिराख्नेमा त अरू अरू युजफुल कुराहरू गर्नु।
यहाँ हेर्नु न, राति मेकअप गर्दाखेरि राति नधोई सुतेको थिएँ कि आन्टीले त धुनु धुनु भन्दै त हुनुहुन्थ्यो।
दुई दिन हौ,
के को 2 दिन हौ, एक दिन होइन?
दुई दिनै सुशीला नढाँट है।
हो 2 दिन अरे,
एक दिन त मुखै धोएको छैन, अर्को दिन गर्दा 2 दिन हुँदैन।
2 दिन अरे। अनि यहाँ हेर्नु न यत्रो भइरहेको छ, तर जान्छ, पानी अलिक कम खाइ भइरहेको छ नि।
मेरो छेउमा चाहिँ सुशीलाले युट्युबहरू के के हेरेर बस्दैन है। अब उसले झगडाहरू के के कुराहरू हेर्छ नि, फेरि मलाई त्यस्तो हेऱ्यो भने चाहिँ म लास्टै क्या हुन्छ कि
त्यो उयो बुढाबुढी छुटेको के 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 आइरहन्छ नि त, त्यो हेरेर हेरेर होला कि अहिले त त्यही मात्रै आउँछ हो,
त्यस्तोहरू हेर्छ होइन, हेर्नु भनेको क्या। हेर त मेरोमा कस्तो कन्टेन्ट आउँछ, राम्रो राम्रो, कस्तो राम्रो खालको युजफुल खालको, कसरी के गर्नुपर्छ कस्तो गर्नुपर्छ लाइफको बारेमा भयो, अरू अरूको बारेमा, नानीहरूको बारेमा भयो, त्यस्तो पो हेर्ने त। ए नचाहिँदो को पहिला गयो अरे, केटा के अरे को मान्छेले बुढी कान्छी बुढी ल्यायो अरे, अर्को पहिला गयो अरे, सब
सबै हेर्नुहुन्छ होइन।
त्यस्तो नि हेर्ने हो। त्यस्तो सिक्छ नि त, सिक्नु त सिक्छ।
अब त्यस्तै लगाइदिन्छ त युट्युबमा के गर्नु मैले,
लगाइदिएको हो। आफू हेर्ने मान्छे पो त त्यो आउने बित्तिकै के अरे उडाइदिउ त आउँदैन त हाम्रोमा खै।
त्यो बानी भएछ अङ्कल नि हेर्ने।
हेरेपछि मात्रै आउने हो।
अङ्कलले गीत मात्रै सुन्नुहुन्छ, गीतै मात्रै आउँछ।
गीतै मात्रै आउँछ। म त जसैले त्यस्तो बाजेको फाइट
तपाईँ के आउँछ?
मेरो त गीतै मात्रै आउँछ,
मेरो त साँच्चै इङ्ग्लिसहरू मात्रै आउँछ। फाइट उसले नि के अरे त्यस्तो फाइट खेलेको, बुढी पहिला गएको, बुढा पहिला गएको हेरेछ भने त साँच्चै म त हेर्नु दिँदिनँ त्यस्तोहरू।
मेरो त गीतै मात्रै आउँछ।
पहिला हेर्नुहुन्थ्यो अङ्कलले त्यस्तो।
अङ्कलले त्यस्तो मेरी बासै भन्ने अनि कुयाहरू फेरि अर्को के के हो त्यत्रो क्या फसुले कुनै के भन्नेहरू के भन्नेहरू थियो होइन,
सिरियल मात्रै हेर्छु,
मलाई थाहा छ।
त्यस्तोहरू हेर्नुहुन्थ्यो।
सिरियल
हेर्दैन म त त्यस्तो हेऱ्यो भने त्यस्तै सिक्छ नानी, हेर्नु हुँदैन, सिक्नु त सिक्दैन तिमीले, तर नि
एउटा आएपछि त्यही मात्रै आउँछ।
मजा आयो, कति मिठो बनाउनु भयो। Thank you so much for the food Jena Shrestha.
मजा आयो, मजा आयो है, मजा आयो।
अब अनुहार देखाउँ भन्नुहुन्छ भने यहाँ हालत उहाँ जेना श्रेष्ठ यस्तो दामी हालतमा बस्नुभएको छ होइन, धुर्मुस हाफपेन्ट लाएर बस्नुभएको छ।
धुर्मे चाहिँ हाफ प्यान्ट भनेको बुझ्नु भएको छ कि छैन कतिजनाले?
धुर्मुसले लाएको हाफपेन्ट थाहा छ तपाईँहरूलाई? त्यो मेरी बस्दैन अन्डरवेयर कट्टु, यहाँ चाहिँ छोरा मान्छेहरूले कट्टु बनाएर लाउँछ, बक्सर लाउँछ।
हाफ प्यान्ट होइन, अन्डरवेयर हो, बक्सर भन्नु न।
यहाँ चाहिँ के के भन्छ, धुर्मुस हापेन भन्छ,
के मैले चाहिँ त्यतिकै धुर्मुसे ह्याप्पेन भनेको कि धुर्मुसले लगाएको भएर उसको अन्डरवेयर हो खास भने चाहिँ
तर धुर्मुस
बक्सर कस
गरम भएर अन्डरवेयर मात्रै त्यो, तर त्यो क्या
ल
अब देखायो भने उहाँ त्यस्तो हालतमा हुनुहुन्छ।
फेरि यत्रो अन्डरवेयर मात्रै लगाएर छोरीको छेउमा बसेको होइन। धुर्मुसे ह्याप्पेन कटु,
होइन, धुर्मुस हापेन यत्रो हापेनै हो, ठुलो हापेन, तर हालत देखाउने हालत छैन है त।
तर कटु छोरा मान्छेले भित्र मात्रै लगाउने हो।
अनि अब जेनासेसँग चाहिँ कस्तो कस्तो भिडियो बनाउनु त्यो पनि भन्नु होला है।
ऊ सिँगाना सिँगाना आयो सेली, सिँगाना आयो, Paper ल्याएर पुछ्दौ।
मेरो छोरीको यहाँ हेर्नु न हालत, ओ my God.
चिकन आया गर्ल क्या हो ल पुस्नु चिकन
आइ अरे ल, अन्तिममा के भनिदिनु छ त अङ्कल लास्टमा?
ल हाम्रो नानीको सुशीला छोरीको भिडियो लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, जतिजनाले हेर्दै हुनुहुन्छ thank you धेरै धेरै।
चिकन चिकन पुस्नु तेरो चिकन यो के हो, यो चिकन के हो? अझै अझै अझै
अब बिचरा उसको अब अलिकति उयो भएको छ होइन, अझै धेरै बढाइदिनुहोस्, बढाउँदै
अलिक बडा
माया लाग्यो मेरो अङ्कल?
मात्रै केही हुँदैन तपाईँहरूलाई।
केही हुँदैन। तपाईँहरूलाई के कस्तो लाग्छ त्यो पनि भन्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अनि फेरि again thank you for the food Jena Shrestha
ए धन्यवाद।
धन्यवाद।
है त भन्दै हजुर अलिक यहाँ आउनु न।
सुजी एउटा कुरा भनिहाल्छु नि म, युट्युब फ्यामिली, ल युट्युब फ्यामिली फेरि गुन्द्रुक आलु मासु मात्रै बनाउँदिनँ अरू बेला चाहिँ होइन। तर आज चाहिँ के भने जसनाकोमा हामीले चाहिँ गिलो रोटी खाएर जसनाको उयो कम्प्युटर पो अरे गिटार क्लास गएँ होइन।
मैले गुन्द्रुक बनाउनु, मैले बनाउनु भएको। कति खानु मासु, कति खानु?
अनि गिटार क्लास गएर नि आमा भोकले त रन्ठनिसकेको बुढालाई कल गर्छु, बुढाले अब हाम्रो एसी बनाउनु छ नि त,
अनि
काम गरिरहेको थियो तल।
अनि अन्डरग्राउन्डमा काम गर्नु हुँदै थियो होइन, सामानहरू निकाल टिकटकको भरि छ नि त अन्डरग्राउन्डभरि सामान निकाल्नु हुँदै थियो। अनि गएर सेल राख्नु लागेको नि त, त्यो भएर निकाल्नु हुँदै थियो। अनि फोन नि उठाउनु भएन, के गर्दा पनि भोकले थरर भइसक्यो। ज्वाइँलाई कल गर्छु कसले उठाउँदैन, दादालाई कल गर्छु कसले उठाएन, बल्ल बल्ल ज्वाइँले उठाउनु भयो। अनि ल्याइदिनु भयो घर होइन। अनि ल्याइदिइसकिसकेपछि चाहिँ हतार पतार ए जे छ त्यही मोलमाल गरेर सुशीलालाई नि खुवाइदिँदै होइन, म नि खाँदै जसनालाई खुवाउँदै पाल्लै पिलो खुवाउँदै, अनि सुशीलाले चाहिँ नानीलाई खुवाउँदै होइन गऱ्यौँ। अनि गरिसकेर छिटो छिटो यस्तो पकाएको ल, छिटो मिठो ल, माइन्ड नगरिदिनु होला।
फेरि मुकबाङ भन्दै आजको भिडियोबाट छुट्टिन्छौँ। के फेरि अर्को भिडियो कस्तो ल्याउनु त्यो पनि भन्नु होला भन्दै बाई By.
Bye bye.